Hello, good morning guys, welcome back to my channel New Day New Vlog. अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु है। आजको राइड कहाँसम्म के हो यताउता तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो आज हामी जाँदैछौँ सुरेगढी। अनि सुरेगढी जाँदाखेरि नर्मल्ली मान्छे छरेको बाटो हिँड्थ्यो होइन, हामी पनि छरे नै पुग्ने हो, तर यो बाटो नगइकन आज म तपाईँहरूलाई मेरो गाउँतिरको बाटोबाट लाँदैछु है। टक्क लगाएर हामी चाहिँ आज तिनजना छौँ। प्लान भएको चाहिँ 7-8 जनै गइन्छ भनेर प्लान गरेको थियो। लास्ट आवरमा आएर सबैजनाको आफ्नो कामको व्यस्तताले गर्दाखेरि चाहिँ हामी तिनजना मात्रै भयौँ है। तिनजनामा हाम्रो भाइ छ, हाम्रो डुलुवा भाइ नवीन, के अरे नवीन होइन के भनेको थियो यार, भाइको नामै बिर्सेँ यार मैले। हाम्रो जे होस् भाइ छ होइन, एकदमै अस्ति हाम्रो लम्बु राइडमा जाँदाखेरि चाहिँ हाम्रो सँगै गएको भाइ छ होइन। अनि त्यसपछि हाम्रो यता पछाडि छ मन्नु बाइकर है। अनि उसको चाहिँ के भयो भन्दा आज जाने भनेर ल भिडियो स्टार्ट गरेको के देख्नु पर्यो यो यस्तो गाइज के हो बिहान बिहानै। अनि के अरे के भन्नु पर्यो, के भन्ने भने हिजो ठ्याक्क राइड जाने भनेर उसले बाइक सर्भिसिङ गरे अरे। अनि बाइकमा अलिकति प्रब्लम पनि आएको भएर अनि बाइक हिजो बनेन कि, अनि बाइक नबनेपछि चाहिँ जाने नै भनिसकेपछि बाइक नलगे पनि जाने भनेर ऊ चाहिँ मेरो पछाडि छ। अनि हामी तिनजना मजाले जाँदैछौँ बिस्तारै। अनि छरेको बाटो नर्मल्ली धेरैचोटि हिँडिसकेको छ नि त, भरे फर्किँदा त्यही बाटो फर्किन्छौँ। अनि जाँदाखेरि चाहिँ हामी अलिकति नयाँ बाटो अर्को बाटो लगाउँ है भनेर, मेरो लागि त पुरानै बाटो हो, उनीहरूको लागि नयाँ बाटो हुन्छ नि त। अनि त्यही भएर यो बाटो लगाउँ भनेर यो बाटो जाउँ है भनेको ओके छ त होइन, सबैजना मिलेर जान लागेको। अनि सबैजना ओके भइसकेपछि चाहिँ हामी जाँदैछौँ है त। अहिले सर यतातिरबाट जाँदैछौँ अब बिस्तारै बिस्तारै। उसमा हाम्रो नि फेरि यता अलिअलि मात्रै हो है बाटो बिग्रिएको, उता त बाटो बनिसकेको छ। मेरो घर जाने बाटोसम्मै माथिसम्म नै पिच भइसकेको छ क्या अहिले त, यस्तो बवाल भयो। अब पहिरो यताउताले बिगारेन भने चाहिँ धेरै नै राम्रो हुनेवाला छ होइन। त्यो एकदम बवालवाला लभली फ्यान्टास्टिक माइन्ड ब्लोइङवाला छ होइन। आजको राइड बवालै हुनेवाला छ गाइज। ल गाइज हामी चाहिँ मस्त अगाडि बढ्दैछौँ। यता हल्का हल्का पहिरो जाने एरिया हो नि त, त्यही भएर चिसो चिसो ठाउँ छ यार गाइज, एकदमै बवालै चिसो चिसोवाला ठाउँ छ, एकदम मजा छ। अहिले हुस्सो नि मजाले लागिरह यार, कस्तो बवाल भइरह भने। खाजा खान छिरेको थिएँ है, टक्क खाजा खाइसकेर बिस्तारै जानुपर्ने। के हो तिम्रो नाम? बाबु राजा हो? के रे के भन्ने भने बुझ्दै बुझेन यार। बाबु राजा हो? राजा डन हो? राजा डन हो? राजा डन हो? ए, ल सट्ट जानुपर्ने हुन्छ। हाम्रो दुईवटा बाइक अबको धेरै राइडमा देखिन्छ हाम्रो यो दुईवटा बाइक चाहिँ है बलपारामा।
One eternity later.
So alright guys, अहिले चाहिँ हामी छौँ बटार बजारमा। अनि आज हामी कहाँ जाँदैछौँ भनेर थाहा छँदैछ तपाईँहरूलाई। सुरेगढी जानको लागि चाहिँ तपाईँ यहाँ यो चोकमा आइसकेपछि टक्क यहाँबाट नुवाकोट दरबार हुँदै जानु पनि सक्नुहुन्छ, अर्को साइडबाट फर्किन सक्नुहुन्छ। अहिले हामी यताबाट चाहिँ माथि लाग्नेवाला छौँ, भरे अर्को बाटो फर्किन्छौँ है। त्यो बबाल गर्मी छ, मजाले माथि छौँ, माथि कुरा सेयर गर्दैछौँ होला है त। सो गाइज हामी जाँदैछौँ नुवाकोटको वडा कार्यालय यता छ है। अहिले त खै के हो सबै कुराहरू चाहिँ बनिरहेको छ, बाटोहरू भत्काइरहेको, मङ्गलहरू यताउता खै के के बनाइरहेको रहेछ यता, सायद के बन्न होला होइन, त्यही भएर बल पारामा बन्दै रहेछ गाइज। हामी चाहिँ अब सर नुवाकोट दरबार कटेर पनि माथि जानुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ नुवाकोट दरबार पुग्न लाग्यौँ, माथि देखिरहेको छ है, स्याप लाएर बिस्तारै जाँदैछौँ, बबाल राइड हान्दै त्यही हो चिलपारामा। सो ल यो पोइन्टमा आइपुगिसक्यो होइन। हामी यताबाट प्राय राइट जान्थ्यौँ, कहाँ भन्दा नुवाकोट दरबार यता राइट जान्थ्यौँ, तर हामी अहिले सुरेगढी जाँदैछौँ। यहाँबाट लेफ्ट जाने हो भनेर अलिअलि भिडियोमा देखाएको थियो। अब जुन ठाउँबाट कन्फ्युज हुँदै जान्छ त्यो ठाउँबाट सोध्दै सोध्दै जाने हो गाइज, अरू के होइन। यतैबाट जानु भएको थियो, भिडियोमा म चाहिँ त्यही अनुसारले हेर्दै हिँड्दैछु है त। त्यस्तो धेरै कम्प्लिट थाहा छैन क्या, सोधै सोधै जानुपर्ने छ हो गाइज। थाहा छैन, नयाँ ठाउँ घुम्दाखेरि नयाँ ठाउँको मजा भन्ने कुरा नै त्यही हो, अनि गाह्रो भन्ने कुरा नि त्यही हो। हराउला भन्ने फिल छ, कता अर्कै बाटो पुग्न सक्छ है, त्यही हो। त्यो पनि हामी जाँदैछौँ सिलपारामा, यही बाटो हो भनेर माथि नै होला। हामी गेसको भरमा जाँदैछौँ है गाइज, हामी फर्किन नि पर्न सक्छ है त, तर होप हामी फर्किन नपरोस् त्यही भन्छु है। गाइज बाटो चाहिँ बवाल बवालवाला आउनु थियो, बाटो बिग्रेको रहेछ गाइज अलिअलि, यस्तै हो बाटो बिग्रिने भन्ने कुराहरू आफ्नो ठाउँमा छन्, तर हामीलाई बाल छैन, किनभने हामी हो एडभेन्चर राइडर, हामीलाई एडभेन्चर मनपर्छ, यस्तै यस्तै ठाउँ चाहिने हो हामीलाई, हामी यस्तै ठाउँ खोज्दै हिँड्छौँ गाइज। सो हामीले टेन्सन लिनुपर्ने कुरो छैन है त। आहा शीतल छ यता त, शीतल शीतल छ। सही गाइज सही हो। कस्तो भएको के गाइज यार, मासलाई एकछिन अफरोड आयो भनेर मक्ख परेको पिच आइदिरहेको क्या। ल के गर्ने यार, अब पिचै छ भन्नुहुन्छ 12 किलोमिटर यताबाट है। के आर्ने गाइज, के आर्ने, 12 किलोमिटर भनेको त कति नै हो र, त्यही माथि यस्तो पिच भयो त अलिकति हुने भएन नि होइन र गाइज। गाह्रो छ गाह्रो छ नि अफरोड इन्जोय गरौँ भनेको क्लिप्तै बनायो नि, इन्जोय गर्न नदिने भयो। ओहो कस्तो मजाको रुख यार, कस्तो सही ठाउँ बवाल यार। सही गाइस सही हो। वाउ यस्तो डाँडामा आएर पनि पिचमा चलाउन पाइन्छ यार। नेपाल विकास भइसकेछ गाइस, भइसकेछ। सही हो यार। कस्तो मजाको बाटो है। सल 7 किलोमिटर छोकडे, हामी 12 किलोमिटर भनेपछि अब हामीलाई 14 किलोमिटर, ए होइन सरी 10 किलोमिटर जति बाँकी होला। My God यार कस्तो बवाल भ्यू यार, यस्तो साह्रो भ्यू देख्दा नि ढल्दिनँ त म त गाइज। के हो यस्तो, के भएको यस्तो, कस्तो मजा आउनु थाल्यो यार। तपाईँहरू यदि नुवाकोट दरबार आउँदै हुनुहुन्छ भने माथि यसो सुरेगढी पनि छिर्नु होला भन्छु होला म। अहिले हेरौँ न, अझ कम्प्लिट माथि पुगौँ, त्यसपछि म तपाईँहरूलाई भन्छु है त। हामीलाई त कस्तो मजा लागिरहेछ यहाँ भए। हुन्छ ल,
भयो।
5वटा आँप चोरेको हामीले यहाँबाट।
एउटा दुईवटा
हुन्छ ल, ल एउटा ल भाइको जम त है भएन। ल भयो ल जाउँ। प्लास्टिक छैन है, अघि प्लास्टिक थियो छ, त्यसमै हालिदिउँ न।
छ त।
ए यसलाई यो कमिलालाई फालौँ, कमिलालाई हान त पन्जाले भेट्दै भेट्दै मिल्दै मिल्दैन। कस्तो ठाउँमा त्यसमा हाल्नु मान्छे ल्याएर लहर ल्याएर अहिले हालिदियो।
मुहानी त्यो लगाएको त हुँदैन होला यता मुहानी।
हुँदैन त्यस्तो त, गाउँतिर त के लगाउला र, तर हुन त लगाउनै गाउँतिर हो।
लगाउने गाउँतिर हो।
यस्तो मजाले अहिले यसो नुन खुर्सानी बनाएर खानुहुन्छ भनेर के गाइज। सो गाइज हामी चाहिँ अलमोस्ट सुरेगढीतिर पुग्न लाग्यो है। 4 किलोमिटर 4-5 किलोमिटर त्यस्तो बाँकी छ कि जस्तो लागिरह हामीलाई। हामी एकदमै मजाले गइरहेछौँ। यहाँ चाहिँ पानी परेर हेर पहिरो गएको रहेछ माथिबाट यार, त पुरै नै भएको रहेछ नि त। हेर्नु न खत्रै गएको रहेछ नि माथि त पुरै बगा नि। गाह्रो छ हौ गाइज, गाह्रो छ। Bye bye mom.
सुरेगढी गाउँपालिका पुग्यो हामी। त्यो डाँडा जस्तो लाग्यो है यतातिर। यिनीहरू त हो नि होइन, यिनीहरू त हो नि। ओ my God, ओए कस्तो बल ठाउँ यार, what a lovely place यार गाइज। एकचोटि चाहिँ आउनु के, जसरी भए नि आउनु भन्छु म चाहिँ होइन। एकदम राम्रो लाग्यो मलाई ठाउँ चाहिँ, एकचोटि भिजिट गर्नै पर्ने ठाउँ हो यार। अझ माथि पुग्नै बाँकी छ, माथिबाट देख्ने भ्यू हेर्नै बाँकी छ। हामी त राइड इन्जोय गरिरहेको छौँ। ओ के हो सूर्यगढीको त्यो माथि ऊ जाने कताबाट हो दाइ? माथि भ्यू पोइन्ट जाने? अँ ए हस् भाइ, यताबाट माथि पसलहरू छ कि छैन? माथि पसलहरू छ कि छैन? ए रहेछ। ओ के खानेकुराहरू लगाउँ न त। ल ल गाइज, यताबाट हामी पिच रोडबाट एकछिनपछि अफ रोड रे, अनि त्यसपछि हामी 10-15 मिनट भन्नुभएको छ। तपाईँहरूलाई थाहा छ लोकल दाईहरूको 10-15 मिनट चाहिँ हाम्रो कति लाग्छ भन्ने कुरो। तर यहाँको चाहिँ हेरौँ है, सबै ठाउँको सेम नहुन सक्छ। माथि हो कि सूर्यगढी हो, सही पारामा जानुपर्ने हुन्छ कि सही पारामा। ओइ ए यो बाटो होला, यही बाटो जस्तो लाग्यो गाइज होइन। मजाले गइदिउँ न के छ र होइन। बलपारामा अफरोड आउनु भनेको त आफ्नै ससुराली आउनु जस्तो हो। यस्तो रमाइलो लाग्छ कि भन्ने हो। रमाइलो, हल्का रमाइलो। ऊ त्यहाँ माथि हो, नाइस देखिरहेको यार गाइज। सही हो सही हो, रमाइलो गर्ने हो अनि बिस्तारै आउने हो सही पारामा है त। कस्तो बल ठाउँ यार। ऊ त्यो माथि हो गाइस सूर्यगढी चाहिँ है त। उडाउनु पर्ने ठाउँ रहेछ, मुडाउनु पर्ने भयो भनेर भन्दिनँ म। जे होस् रमाइलो छ गाइज। नुन खुर्सानी ल्याएन है? ए चौचौको मसला छ त। अघि हामीले चोरेको आँप खानलाई त चाहियो नि त ठाउँ। सायद यो भर्याङबाट स्टार्ट होला। ल्याए भए हुन्थ्यो तर ठिकै छ, भइसक्यो नि त हामीसँग छ नि त। अब चाहिँ कता हो भन्ने कुरो भयो क्या। यतै होला, त्यो मान्छेको घर जाने बाटो जस्तो लाग्यो मलाई। दाजु गढी जाने यतैबाट त हो नि है?
हजुर कहाँ जाने अरे?
गढी जाने सूर्यगढी, सूर्यगढी माथि जाने सूर्यगढी।
दिदी घर अरे? सूर्यगढी? ए यहाँबाट सट्टै घुमेर
यहाँबाट सट्टै घुम्नु पऱ्यो। ए हस् त,
अब 5 मिनटमा पुग्छ, 5 मिनट लाग्दैन।
ए ल ल हस्, धन्यवाद दाई। सूर्यगढी हामी स्वाट्ट घुमेर 5 मिनट लाग्यो। हिलो पानीमा हिलोमा हालिदिउँ। कमेडी दाजु, दाजु त कहाँ दिदीको घर जाने? अब कहाँबाट दिदीको घर जानु?
दिदीको घर टाढै रहेछ है।
यस ठिक छ, यति त नर्मल हो। राम्रोसँग समात है। कहाँ छ यहाँ समात न। कमेडी छ बा, कमेडी। Are you comedy me? बवाल छ ल। 5 मिनट लाग्दैन भन्नुहुन्छ दाजुले यार।
दिदीको घर
मेरो दिदीको घर कता आयो? दिदी दिदी where is your home?
दिदी भनेको दिदीको घर।
अनि क्या बोल रहे हो भन्ने
त्यो भिडियोमा
भिडियो छ छ।
जाने बाटो
यस यस, यता माथिबाट चढाइदिउँ है।
हो कि हालिदिनु है। तलबाट हिँड्नु।
किन डरायो? यो त चढिहाल्यो, यति जा के त छैन। भाइले त्यहीँबाट छ। मेरो दिदी कता हुनुहुन्छ? माई दिदी, where is my sister?
हो यस्तो भ्लग बनाउनु न। मेरो माइली दिदी बस्ती दिदीको घर जाने बाटो के छ
ल मलाई भ्लग गर्न सिकाएर छ गाइज, म त्यो कन्टेन्ट भन्छु है त। यहाँ मेरो माइली दिदी बस्ती।
कता गइछे मेरा दिदी? ए दिदी, ए दिदी, ओ दिदी, ओ दिदी, तपाईँको भाइ आयो। ओ दिदी, दिदी, ओ दिदी, हामी आइपुग्न लाग्यौँ दिदी, दिदी। कतासम्म उतासम्म होला जाने बाटो, बाटो त बबाल बबालै छ। यतै त होला नि मान्छेको घर जाने बाटो जस्तो लाग्छ त्यता त। जे होस् बबाल छ गाइज। हो not so off road यार, त्यस्तो अफ रोड पनि छैन हौ।
ए यतैबाट हो, यतैबाट हो।
ए हस् त, तिमीलाई बाटो त्यही मोडी हिँडेँ म, बेकार म आफ्नो फ्लोमा हिँडिरहेको मान्छेलाई बाटो यता होला भनेर डिस्टर्ब हानेर हामीलाई डिस्टर्बेन्समा लिएर आयो। ओए नाइस यार। ठिक छ, ठिक है, ए ठिक छ, ठिक छ। मान्छे म बिन्दास, कस्तो लाग्यो सायद तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि बसिदिन्छु कलियुगमा वनवास। बाई बाई, बाई बाई नानी। नानीले इग्नोर हानी, ए नानी तिमीले मलाई इग्नोर हानी।
त्यही रहेछ क्यारे नि अफरोड
यति चाहिँ अब त के अफरोड भन्ने र है। म त हजुर
जबरजस्ती नै हो, जबरजस्ती नै अफरोड भन्नु।
ए जबरजस्ती नै अफरोड भन्ने छ, जबरजस्तीको अफरोडमा हामी हिँड्दैछौँ गाइज। ओए बब्बाल जानु रहेछ यार। हामी त अलमोस्ट माथि आइपुगिसक्यौँ गाइज। यता चाहिँ चिप्लो चिप्लो हुन सक्छ गाइज, अलिअलि चिप्लिन्छ चिप्लिन्छ, चिप्लो भने पनि चिप्लिन्छ। हो nice man, what is this first man. यता यो ठाउँ चाहिँ आउनै पर्छ है क्या, आउनै पर्छ एकचोटि। अफरोड पनि खासै छैन रहेछ, त्यस्तो धेरै पनि छैन, तर एकचोटि आउनै पर्ने ठाउँ हो। ओहो, उता माथि छ गढी, यता हो सुरेगढी। ल यतै हो बाइक राख्ने, यता कतातिर ओर्लिनुहोस्। सो अलराइट गाइज, हामी चाहिँ सूर्यगढीको पार्किङसम्म आइपुगेका छौँ। दुईवटा बाइक टक्क यसरी पार्क गरे। अनि यतापट्टि एउटा सिँढी छ, माथि जाने हामी चाहिँ होइन, यो होइन अलिकति उतापट्टि छ है। बल पारौँ त्यहाँ जाने हो बिस्तारै। अब चाहिँ हाम्रो लागि टफ टास्क भनेको यो हो क्या, बाइकर्सको लागि बाइक चलाउनलाई खासै गाह्रो कुरा भएन, जस्तो अफरोड भयो भने मतलब भएन, तर हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ कि। त्यही भएर यिनीहरू दुईजना के भन्छ दिदी भाइ त्यहाँ सुलीगढी भन्छ कि के भन्छ, सूर्यगढी, अँ सूर्यगढी, यिनीहरू दुईजना खै के के भन्छन् होइन। म चाहिँ बिस्तारै हिँड्दैछु। अनि लुक एट my ट्रिभा है, ट्रिभाबाट नि यसो अनलाइन अर्डर गर्न सकिन्छ है कपडाहरू चाहिँ टक्क लाएर है त। यो काफलको सिजन होइन है, काफलको बोट चाहिँ रहेछ। ल जाउँ बिस्तारै जाउँ, अब एकछिनमा त फ्याँ फ्याँ भइहाल्छ, अलिकति उकालो चढ्ने बित्तिकै गाह्रो पो छ त गाइज यार। सही ल, मैले चाहिँ फेरि ब्याग बोक्न दिएको, त्यहाँ उसले बोकिरह, मनुले ब्याग बोकिरह, सामान जति सबै यता भाइकोमा छ। फेरि चाहिँ यहाँ बुढो भइसक्यो नि त, हिँड्न पनि सक्दैन, गाह्रो छ गाइज। यसो बिहान बेलुका अब यसो हिँड्न थालौँ भनेको अल्छी लाग्छ, गाह्रो छ त। ल गाइज, सूर्यगढीको मन्दिर आइपुगेको छ है। मन्दिरको नाम चाहिँ यता हेर्नुपर्ने हुन्छ। बवाल ठाउँ छ यार, भ्यू खतरा देखिरहेको क्या अरन जाने, राइट पनि मजा आइरह। बागेश्वरी मन्दिर है त गाइस, बागेश्वरी मन्दिर टक्क लाएर
होइन, तिमीलाई गाह्रो हुन्छ अहिले दिन्छु म
दर्शन गरौँ है। टक्क लाएर यतापट्टि बवाल छ, यिनीहरू दुईजना हेर सामान बोक्नलाई यतापट्टि मान्छे बस्ने ठाउँ पनि बनाउँदै हुनुहुन्छ।
होइन, छोडिदेऊ, अहिले दिन्छु।
सो अलराइट गाइस, दह्रो हिँड्दै अब भ्यू पोइन्टको लास्ट लास्टमा यहीँ अगाडि यहाँनिर छ है भ्यू पोइन्ट चाहिँ। हिँड्नु नसक्ने यार, पसिनै पसिना, टक्क माथि टप चाहिँ त्यहाँ हो कि। बवाल ठाउँ छ भ्यूको लागि चाहिँ बवाल। त्यस्तो एक्स्ट्रा यताउता अरू कुरा चाहिन्छ भने चाहिँ नआउनु भन्छु। यदि राइट अनि त्यसपछि डाँडा काँडाबाट भ्यूहरू हेर्न मन छ भने चाहिँ आउन सक्नुहुन्छ। यतातिर पनि भ्यू छ, यतातिर पनि भ्यू छ। हामी डाँडामा हो कि, अब अहिले ड्रोन चाहिँ लिएर आएको छैन होइन, पसिनै आँखा पर्नुहुन्छ गाइज। अब यति मात्र बाँकी हो अलिकति, त्यसपछि हामी सरी आजको डेस्टिनेसन पुग्छौँ। तर यो हिँड्ने बानी चाहिँ गराउनु पर्ने रहेछ, हिँड्नै सकिँदैन धेरै, गाह्रो छ। ल बिस्तारै माथि गएर तपाईँलाई भ्यू देखाउँछ है त। सो गाइज फाइनली हामी सूर्यगढीको टपमा आइपुगिसकेका छौँ है। यहाँ पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, एकदम बवाल छ। ड्रोन चाहिँ छैन हामीसँग होइन, अहिले ड्रोन किनिसक्यो भए चाहिँ बवाल भ्यू देखाउनुहुन्थ्यो। यहाँबाट यतापट्टिको भ्यू देखिन्छ, यो नुवाकोट हो है। ठक्क लाएर यतापट्टिबाट अर्को बाटो आउने बाटो रहेछ। यो चाहिँ रसुवा होइन त भाइ, यो अगाडिको रसुवा होइन त, सबै अगाडिको चाहिँ रसुवा हो गाइज। यतापट्टि आउन सक्नुहुन्छ, एकदम बवाल पोइन्ट छ भ्यू। यदि तपाईँहरूलाई चाहिँ भ्यू एकदम मनपर्छ भने चाहिँ भ्यू पोइन्टको लागि यहाँ आउन सक्नुहुन्छ। तर यदि भ्यू मन पर्दैन भने चाहिँ घरमै बस्न सक्नुहुन्छ। अब के गर्नु होइन, जे होस् तपाईँको नुवाकोट दरबारबाट खासै टाइम नलाग्ने रहेछ कि यता आउन। कति नुवाकोट दरबारबाट कति किलोमिटर थियो, 15 किलोमिटर त्यस्तै थियो होला है, अराउन्ड 15 किलोमिटर रहेछ। त्यो पनि अफ रोड भनेको अफ रोडै छैन है। यहीँनिर देखिरहेको छ, यहाँ पिच, यहाँ कालो पत्रे पिचै देखिरहेको गाइस। खासै त्यस्तो खतम बाटो छैन, थोरै पोइन्ट मात्र छ, अलिकति अफ रोड, त्यो पनि त्यसलाई अफ रोड भन्ने कि नभन्ने है। त्यो एकदम बवाल छ। ल हामी एकछिन यता बस्छौँ मजाले, उनीहरू चाहिँ घर बनाउँदैछन् टक्क लाएर, म चाहिँ यता बसिरहेको छु। बवाल पोइन्ट छ, एकदम एकदम राम्रो ठाउँ छ, आउन सक्नुहुन्छ वान डे राइडको लागि अथवा तपाईँहरू स्टेको लागि नै आउन सक्नुहुन्छ होला सायद है। त्यही होला, यतापट्टि भ्यू हेर्दै बस्छौँ है त। सो अलराइट गाइज, हामी चाहिँ फर्किरहेको है सूर्यगढीबाट। अब चाहिँ हामी तल नुवाकोटको खै के समथिङ के भन्ने छ क्या, ए पुल कि के समथिङ के छ क्या नाम होइन, नाम चाहिँ थाहा भएन, त्यहाँ पनि जान लागेको है। सो त्यहाँ पुगेर तपाईँहरूलाई देखाइ नै हाल्छु है त। ल सर जाउँ पहिला त्यहाँ जाउँ न। अलिअलि मान्छेहरू चाहिँ खासै त्यस्तो धेरै नआउने रहेछ है अहिले चाहिँ। यसो भिजिट त गर्नुपर्ने यस्तो बवाल ठाउँ छ, अब बिस्तारै आउनुहुन्छ होला है। एकदम राम्रो ठाउँ छ कि भ्यू पोइन्ट, अनि हल्का यसो फिट पनि हुनु पर्यो, यसो अलिअलि हिँड्न मजा आउँछ होइन, हिँड्न मन लाग्छ, टक्क ठिक्कको ठाउँ चाहिएछ भने चाहिँ तपाईँहरूले यता आउन सक्नुहुन्छ। यताभन्दा कता भनेर नभन होइन, सूर्यगढी। यदि तपाईँहरू नुवाकोट दरबार आउँदै हुनुहुन्छ, नुवाकोट दरबारबाट थोरै मात्र माथि हो होइन, बवाल डेस्टिनेसन हो सूर्यगढी, आउन सक्नुहुन्छ है त। बवाल छ ठाउँ, बवाल छ, भ्यू कस्तो मजाको देखिन्छ कि माथिबाट, क्यामेराबाट देखेको भन्दा के अरे आँखाले देखेको बवाल छ क्या। त्यही भएर म चाहिँ तपाईँहरूलाई हाइली रेकमेन्ड गर्छु है यो ठाउँ आउनको लागि। यसो आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, बवाल ठाउँ छ है, हाइली रेकमेन्डेड प्लेस छ, एकदम राम्रो। तर खानेकुरा चाहिँ अलिक तलैबाट ल्याउनु भएको एकदम बेस्ट है त, माथितिर पसल केही पनि छैन। त्यही हो गाइज। ल सर जाउँ है त, ल अलि तल तल पुगेर भेटौँ ला। ए यो साइकल चलाउने राइडरको आमो के खतरा चलाउँदैछ नि।
अफरोड मनपर्छ हो? हो ल ठिक छ। आँच ल ल के भनेको?
जाऊँ हामीसँग हिँड।
जाउँ हामीसँग, जाउँ जाउँ न। ए भाइ किन टोलाएको? हामीसँग जाउँ ल, बाई बाई नत्र है, ल बाई बाई। भाइहरूले यहाँ मस्त खेलेछ। आम्मा यार, साइकलमा त्यस्तो खेलाउने भनेर त केटाहरू त डेन्जरै हुन् क्या। मेरो टायर सकिसकेको छ नि त, त्यही भएर यस्तो मजाले नाच्दो रहेछ गाइज, यस्तो बवाल छ गाइज, बवाल। सो गाइज हामी आउँदाखेरि नुवाकोट दरबारको बाटो आएको थियौँ भने अहिले फर्किँदै बेत्रावतीको बाटो फर्किँदैछौँ है। बेत्रावतीको बाटो नि पुरै पिच रहेछ अरे, यस्तो ठाउँमा पनि यस्तो पिच हुन्छ भन्ने मैले सोचेको थिएन। ठाउँ ठाउँमा थोरै अलिकति बाटो बिग्रेको छ, बिग्रेको होइन त्यस्तो बिग्रेको नि के भन्नु, अलिअलि गिटीहरू छ, अलिकति भत्क्या रहेछ पिच होइन, त्यति हो, न त अरू ठाउँ बवालै छ। गर्मी चाहिँ गर्मी छ है, अहिले चाहिँ बवालै गर्मी छ। अब त्यही हो गाइज, अरूभन्दा नि यस्तै यस्तै छ ठाउँहरू, जे होस् रमाइलो ठाउँहरू, रमाइलो यात्रा। केराको बोटहरू डढ्ने रहेछ यता अरूभन्दा नि होइन, सही हो गाइज, एकदम रमाइलो छ। भाइ अगाडि तुफान हान्दैछ, तुफान रमाइलो पारामा है, एकदम रमाइलो लाग्यो क्यारे। अब यहाँबाट हामी बेत्रावती पुग्ने हो, अनि त्यसपछि अर्को डेस्टिनेसन पुग्छौँ हाम्रो आजको होइन। बब्बाल पारामा रमाइलो गर्नुपर्ने हुन्छ, एकदम रमाइलो गर्दै पनि छौँ, एकदम मजा भइ पनि रहेको छ होइन, सही पारामा है त। ल सर जम्मै त गाइज, ल ल ल ल गाइज यार, हामी चाहिँ फर्केर तल बेत्रावती भन्दा नि अलि यतापट्टि आइपुग्छ, फुलबारी भन्ने ठाउँबाट चाहिँ यता आइपुगिसकेका छौँ है। त्यो उताबाट जाने भन्दा यताबाट अलिक बढी सर्टकट जस्तो लाग्यो है मलाई चाहिँ होइन, किनभने यताबाट बाटो पनि ठिक रहेछ। सायद फर्किँदाखेरि चाँडो भएको भएर हो कि मलाई चाहिँ यतापट्टिको सर्ट लाग्यो है। जस रमाइलो छ, अब जताबाट उयो गर्नुभयो भने दुईतिरै घुम्नु होला भन्छु है, मजाले दुईतिरबाट यसो राउन्ड हान्दाखेरि रमाइलो होला नि। त्योसँग हेरौँ है त, त्यहाँ रहेछ नि त त्यहाँ। सो गाइज हामी जान लागेको ठाउँको नाम चाहिँ एक नम्बर पुल रहेछ, तर त्यो पानी छैन कि हो। सही हो यार, बवाल मजा आयो। यता हो, सही हो सही हो। ए बाइक चाहिँ लानिदिने होइन तिनीहरू, बाइक लानु दिँदैन होला नि त, बाइक लानु मिल्दैन होला नि त, मिल्दैन है। अँ यो राखिदिउँ हुन्छ, यहाँ केही भन्दैन नि यहाँ राख्दाखेरि। सो गाइज यार, ए हो भाइरल ठाउँ चाहिँ अहिलेको नयाँ, सही पारामा ल। ए हे खोइ त पानी छैन त अनि अहिले त धेरै आवत जावत निषेध भनेर लेखाएको छ त फेरि। नाइस रहेछ, तर पानी आएन यार अहिले त, के हो पानी अहिले नबढाएको भएर हो कि के हो यार, मान्छे आवत जावतै निषेध भने। सही हो, ठाउँ चाहिँ बवाल हो यार, तर पानी आफूले सोचे जस्तो त्यस्तो आएको छ र देख्दैन यार। यहाँ ठाउँ ठाउँबाट चाहिँ गइरह, मैले राम्रोसित थाहा भएन कि। यहाँबाट माथिबाट सट्ट आउँछ जस्तो लाग्थ्यो, यो ठाउँ ठाउँ पोइन्ट पोइन्टबाट चाहिँ गइरहेको छ। के हो एकछिन त्यहाँबाट तल जान्छु होला एकछिन यसो फोटोसोटो खिच्नलाई।
अनि त्यही हो, अरू कुरा चाहिँ सही हो यार। ठाउँ चाहिँ एउटा एउटा पोइन्ट गरेर चाहिँ भाइरल ठाउँ बनाउने हो कि। त्यही हो। ल केटाहरू पौडी पौडी खेलेर जस्तो छ। भिडियो थम्बनेल भेट्यो गाइस भन्ने हो, रमाइलो। ओए भाइ कहाँसम्म जाने हामी? कहाँसम्म जाने? मैले त बाइकको चाबी साबी सब उतै राखेर आएको छु नि, सबै त्यहीँ छोडेर।
हजुर जाउँ त,
लग्दैन होला।
क्यामेरामा क्याप्चर गरेर राख्ने है।
अँ गोप्रो पनि त्यहीँ छ कि एउटा सेतो छैन रहेछ। यो पानी बढेपछि चाहिँ बवाल हुन्छ है।
हजुर,
पानी के कस्तो रहेछ, बेलुकातिर खुल्ने हो कि कस्तो हो?
जाने बाटो कता हो?
हँ,
यहाँबाट त्यो सानो बाटो
कता जाने बाटो?
यहाँ छ नि, यो घाँस घाँस छ नि,
हजुर,
घाँस अलिकति बाटो बाटो।
पुलको मुनि जानला भने अनि उताबाट त्यहीँ उताबाट गयो भने भइहाल्ने।
अँ यो बाटो छैन नि,
उयो तल त्यहाँसम्म त फोटो खिच्नु त हो नि।
नाक्न मिल्दैन क्या त,
हँ,
पारी आउन सक्दैन नि।
सो अल राइट गाइज, हामी चाहिँ अहिले यता एक नम्बर पुलमा आइसक्यौँ। अरू बेला पानी झर्र झर्थ्यो, खोइ कुन टाइममा झर्ने हो कि के हो है थाहा नै भएन। अहिले चाहिँ झरेको छैन रहेछ है। झरेपछि चाहिँ बवाल हुन्छ कि। त्यहाँनिर बवाल रहेछ, हुने चाहिँ कस्तो खतरा देखिँदो रहेछ। तर यता पनि झरेको भइदिए चाहिँ बवाल हुन्थ्यो गाइज। अब चाहिँ हामी हिँडेको है त यहाँबाट पनि जस रमाइलो भयो। खतरा ठाउँ रहेछ यार। तर ब्याड लक कुरा चाहिँ के भयो भने पहिला खोल्ने बेला आउन पाइएन, अहिले बन्द गरिसकेपछि आइएछ। त्यही हो, खोल्ने बेला आउनु पाए चाहिँ बवाल हुन्थ्यो। लिच्चीको बोट क्या हो नि, लिच्ची पढ्ने छैन, के गर्ने गाइस। अब जाने हो सर है त, तल खाना खाने अनि जाने है त। ल ल ल लङ्गोटिया यार। सो गाइज हामी चाहिँ अहिले आइपुग्यौँ सिलट्याङ्की है। सिलट्याङ्की बवाल पाराको खतरा खान फेरि सिलट्याङ्की एकदम बवाल ठाउँ है। एकैचोटि मजाले कभर हानिदिने हो क्या, जति ठाउँहरू भ्याउँछ नि त्यति ठाउँहरू चाहिँ मजाले कभर हानिदिने भनेर टक्क सिलट्याङ्की हेर्नु न कस्तो बवाल देखिन्छ। मासतिरबाट त कस्तो बवाल देखिन्छ यार झन्। सही हो गाइज यार। तपाईँहरूलाई ठ्याक्क अलिकति मजाले भ्यू देखाऊँ भनेर उठेर देखाइरहेको छु कि म होइन, जस्तै हो। ऊ त्यतिर कताबाट फोटो खिच्न मिल्छ, त्यहाँ गएर टक्क फोटोहरू खिचौँ, बबालै हुन्छ गाइज, एकदम सही हो यार। हा यस्तो मजा लाग्छ घुम्ने भन्ने कुरामा चाहिँ नि, यस्तो बवाल मजा लाग्छ होइन। त्यही हो। हा यस्तो पोखरीको छेउमा क्या राइड मजाले यार, सही हो गाइज यार, सही हो guys. This is Siltanki for you guys है, खतरावाला ठाउँ एकदम रमाइलो छ। यता टिकटक बनिरहेछ, सही हो। हामी छिरौँ, कस्तो बवाल ठाउँ छ यहाँ, हैट कडा यार, नेपालको झन्डा कस्तो बवाल ठाउँमा छ। सो अल राइट गाइज, हामी चाहिँ अब फर्किन लागेको बिस्तारै है त, बिस्तारै काठमाडौँतिर। ढिलो पनि भयो है, बिस्तारै जाने हो। अब जुन बाटो आएको त्यही बाटो जाने हो। सो एउटै बाटोको भिडियो के बनाइराख्नु, त्यसैले यो भिडियोलाई मैले यतैतिर इन्ड गरिदिन्छु है त। ल bye bye guys, see you on next vlog. आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला है त। Bye bye.